आज नेपालको पछिल्लो राजनीति, अर्थतन्त्र अनि प्यालेस्टाइनबारे अन्तर्राष्ट्रिय घटनाक्रम के के भयो छोटोमा हेरौँ है त। यो कुरा तपाईले ख्याल गर्नुभयो होला, हालैका समाचारहरूमा आएको हो। खास गरी नयाँ मन्त्रीहरू थपिएको, विरोध प्रदर्शन पछिको आर्थिक क्षति अनि प्यालेस्टाइनलाई राज्य मान्ने बारे अन्तर्राष्ट्रिय स्तरमा के हुँदैछ भन्ने बारेमा। पहिलो कुरा, प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो मन्त्रीमण्डल बढाउनु भएको छ है। अब फागुन 21 को चुनावलाई ध्यानमा राखेर यो 8 सदस्यीय भएको छ। यसमा अनिल सिन्हा, महावीर पुन जस्ता 4 जना विज्ञहरूलाई पनि सामेल गराइएको छ। यसले के देखाउँछ भने विज्ञतालाई प्राथमिकता दिइएको जस्तो छ। दोस्रो, याद छ त्यो भदौ 24 को जेनेजी भन्ने युवाहरूको आन्दोलन हो। त्यसपछि निजी क्षेत्रले 80 अर्बभन्दा बढीको क्षति भयो भनेर प्रारम्भिक अनुमान गरेको छ। अब नेपाल उद्योग वाणिज्य महासंघले सरकारसँग सुरक्षा मागेको छ। उता व्यवसायीहरू चाहिँ सरकारी राहत प्याकेज पर्याप्त भएन, बरु ब्याज अनुदान र भन्सार छुट जस्ता कुराहरूमा सहयोग चाहियो भन्दैछन्। शान्ति सुरक्षा नै अहिले सबैभन्दा ठूलो चिन्ता बनेको देखिन्छ। अनि अन्त्यमा अन्तर्राष्ट्रियतिर हेर्दा बेलायत, क्यानाडा, अस्ट्रेलिया र पोर्चुगलले प्यालेस्टाइनलाई औपचारिक रूपमै राज्य भनेर मान्यता दिएका छन्। फ्रान्स, बेल्जियम जस्ता अरू देशले पनि मान्यता दिने तयारी गर्दैछन् भन्ने सुनिन्छ। हुन त इजरायली प्रधानमन्त्री नेतन्याहुले यसको एकदमै विरोध गर्नुभएको छ, तर फेरि बेलायत र जर्मनीले इजरायललाई संयमित हुन भनेका छन्। भनेपछि नेपालभित्र मन्त्रीपरिषद विस्तार र आर्थिक चुनौतीहरू मुख्य विषय बनेका छन् भने बाहिर प्यालेस्टाइनको मान्यताले विश्वको ध्यान तानेको छ।
बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा प्रधानमन्त्री कार्कीद्वारा मन्त्रीमण्डल विस्तार, थप 4 मन्त्रीले लिए राष्ट्रपतिसँग शपथ।
म जगदीश खरेल।
तोडफोड र आगजनीमा निजी क्षेत्रलाई 80 अर्ब रुपियाँ भन्दा धेरैको क्षति, सरकारसँग शान्ति सुरक्षाको ठूलो अपेक्षा।
व्यापारीहरूको घर घरमा गएर चाहिँ तोडफोड गर्यो, आफ्ना परिवार, आफ्नो श्रीमती, बच्चा बच्ची च्यापेर चाहिँ घर छोडेर भाग्नुपर्ने अवस्था जुन रह्यो त्यो सबभन्दा दर्दनाक अवस्था रह्यो।
अनि प्यालेस्टाइनलाई राज्यको मान्यता दिने ब्रिटेनसहित विभिन्न पश्चिमा देशहरूको घोषणापछि प्यालेस्टिनी भूभाग कब्जा नगर्न इजरायललाई चेतावनी। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। थप देशहरूले प्यालेस्टिनी राज्यलाई मान्यता दिने तयारी गरिरहँदा जर्मन सरकारले प्यालेस्टिनी थप भूभाग इजरायलले कब्जा गर्न नहुने बताएको छ। उसको भनाइले प्यालेस्टाइनलाई लन्डनले दिएको मान्यताको बदलामा इजरायललाई कुनै कदम नउठाउन ब्रिटिस विदेश मन्त्री इभेट कुपरले दिएको चेतावनीमा स्वर मिलेको देखिएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले ब्रिटेन, क्यानाडा, अस्ट्रेलिया र पोर्चुगलले प्यालेस्टिनी भूभागलाई राज्यको मान्यता दिएको कदमको निन्दा गरेका छन्। बीबीसीका जेम्स ल्यान्डेल भन्छन्,
Israel's Prime Minister Benjamin Netanyahu said it would never happen, saying.
इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले त्यो सम्भव नहुने बताएका छन् र भनेका छन् प्यालेस्टिनी राज्य आतंकवादी राज्य हुनेछ। ती नेताहरूले आतंकवादलाई पुरस्कृत गरेको नेतन्याहुको आरोप छ। संयुक्त राष्ट्रसंघको महासभा अघि फ्रान्स र अन्य देशहरूबाट आज थप मान्यता आउने ठानिएको छ। प्यालेस्टिनी राष्ट्रपति मोहम्मद अब्बासले प्यालेस्टाइनलाई मान्यता दिनु स्थायी क्षेत्रीय शान्तिको दिशातर्फको कदम भएको टिप्पणी गरेका छन्। प्रजातान्त्रिक गणतन्त्र कंगोबाट प्राप्त समाचारहरूमा रुवान्डाबाट सहयोग प्राप्त M23 विद्रोहीहरूले दक्षिण किबु प्रान्तको रणनीतिक नगर नजिब्रमा कब्जा जमाएको जनाइएको छ। वालुङ्गु क्षेत्रमा कंगोली सेना र विद्रोही समूहहरूबीच हिंसात्मक भिडन्तहरू भएको बताइएको छ। पछिल्लो लडाईँले सर्वसाधारणलाई नजिकका बस्तीहरूमा भाग्न बाध्य बनाएको छ। बहुमूल्य धातुको धनी नजिब्र हतियारधारी समूहहरूसँग लड्न सरकारी फौजको निम्ति एउटा मुख्य आधारभूमि हो। M23ले उक्त क्षेत्रको सबैभन्दा ठूलो नगर गोमालाई यसअघि नै नियन्त्रणमा लिइसकेको छ।
इजिप्टका राष्ट्रपति अब्दुल फताह अल सिसीले सन् 2011 को अरब स्प्रिङका बेला मुख्य भूमिका निर्वाह गरेका एकजना अधिकारकर्मीलाई माफी दिएका छन्। इजिप्ट र ब्रिटेनको दोहोरो नागरिकता भएका अला अब्देल फताह सन् 2019 देखि जेलमा छन्। उनी सन् 2011मा राष्ट्रपति होस्नी मुबारकलाई सत्ताच्युत गरिदिएको अरब स्प्रिङभन्दा अघि र पछि पटक पटक थुनामा परिसकेका छन्। पाकिस्तानको प्रहरीले एउटा विस्फोटनमा महिला र बालबालिका सहित कम्तीमा 23 जना सर्वसाधारण मारिएको जनाएको छ। घटना खैर पख्तुनख्वा प्रान्तको दुर्गम सीमावर्ती गाउँमा भएको हो। उक्त क्षेत्रबाट प्रतिनिधित्व गर्ने विपक्षी दलका सांसद इकबाल अफ्रिदीले मिलिसियालाई निशाना बनाउँदै सेनाले राति हवाई बम हमला गरेको आरोप लगाएका छन्। सरकारले कुनै प्रतिक्रिया जनाएको छैन। पाकिस्तानको मानवाधिकार आयोगले सर्वसाधारण मारिएको खबरबाट आफू निकै स्तब्ध भएको जनाएको छ। र दक्षिण सुडानका पूर्व उपराष्ट्रपति रिएक मचारको सुनवाई अदालतको अधिकार क्षेत्र सम्बन्धी विवादपछि स्थगित हुन पुगेको छ। उनका वकिलहरूले जारी इजलासले संविधान र सन् 2018 को शान्ति सम्झौताको अवज्ञा गरेको दावी गरेका छन्। अभियोजनकर्ताहरूले प्रतिवादीका वकिलको दावीलाई अस्वीकार गर्दै अदालतको अधिकार क्षेत्रभित्रै पर्ने अडान व्यक्त गरेका छन्। पूर्व उपराष्ट्रपति मचारमाथि हत्या, देशद्रोह र मानवता विरुद्धको अपराध गरेको आरोप लगाइएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई स्वागत छ। मन्त्रीपरिषद विस्तारमा ढिलाइ भइरहेको चर्चाका माझ सुशीला कार्की नेतृत्वको मन्त्रीमण्डलमा आज 4 जना सदस्य थपिएका छन्। निवृत्त न्यायाधीशदेखि लिएर विविध क्षेत्रका जानकारहरू थपिएपछि अब 8 सदस्यीय बनेको कार्की मन्त्रीमण्डलमा अझै पनि केही सदस्य थपिने ठानिएको छ। फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने मुख्य लक्ष्यसहित कार्की भदौ 27 गते प्रधानमन्त्री नियुक्त भएकी थिइन्। एक रिपोर्ट। भदौ 30मा पहिलो चरणमा 3 जना मन्त्री नियुक्त गरेकी प्रधानमन्त्री कार्कीले आज 4 जना मन्त्री थपेकी हुन्। राष्ट्रपति भवन शीतल निवासमा आयोजित औपचारिक समारोहमा नवनियुक्त मन्त्रीहरूले शपथ लिएका थिए।
म
म जगदीश खरेल
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही।
पूर्ण वफादार रही।
आज नियुक्त भएका मन्त्रीहरूमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश अनिल सिन्हालाई कानून, न्याय तथा संसदीय मामिलाका साथै उद्योग, वाणिज्य र आपूर्ति अनि भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी दिइएको छ। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अनि म्यागसेसे पुरस्कार विजेता महावीर पुनलाई शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको कार्यभार दिइएको छ। मदन परियारलाई कृषि तथा पशुपन्छी विकास मन्त्रालयको कार्यभार दिइएको छ भने संचारकर्मी जगदीश खरेललाई संचार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मा दिइएको छ। सबै मन्त्रीहरूले आआफ्नो मन्त्रालयमा गएर आजै कार्यभार सम्हालेका छन्। सो क्रममा मन्त्री महावीर पुनले आफूलाई छुट्टै क्वार्टर आवश्यक नपर्ने बताएका थिए।
मलाई क्वार्टर चाहिन्न, क्वार्टर चाहिन्न। सचिवज्यूलाई म अहिले नै के निर्देशन दिन चाहन्छु भने यहाँ एउटा कोठा बनाउनुहोस्, त्यहाँ चाहिँ एउटा बेड भए पुग्छ, जहाँ काम गरे त्यहीँ बस्ने बानी छ मेरो।
गत साता बीबीसीसँगको कुराकानीमा प्रधानमन्त्री कार्कीले 10-11 जनाको छरितो मन्त्रीमण्डल बनाउने आफ्नो चाहना रहेको बताएकी थिइन्। साथै उनले राजनीतिक दलभन्दा बाहिरका विषय विज्ञ सामेल गरेर अनि जेनजी आन्दोलनको मर्म अनुरूप समावेशी किसिमको मन्त्रीमण्डल बनाउने चाहना सुनाएकी थिइन्। आजको समारोहमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीशका साथ सभामुख देवराज घिमिरे अनि राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल पनि उपस्थित थिए। अब अर्को प्रसंग। भदौ 24 गते जेनजी आन्दोलनका क्रममा भएका आगजनी, तोडफोड तथा विध्वंसमा निजी क्षेत्रका उद्योग व्यवसायीहरूले 80 अर्ब रुपैयाँ भन्दा धेरैको क्षति बेहोरेको प्रारम्भिक आँकडा निस्किएको नेपाल उद्योग वाणिज्य महासंघले सरकारलाई जानकारी दिएको छ। आइतबार प्रधानमन्त्री कार्की सहित मन्त्रीहरूसँगको भेटमा महासंघले निजी क्षेत्रले सम्मानित रूपमा काम गर्न सक्ने वातावरणका लागि आवश्यक सहयोग र सुरक्षाको अपेक्षा रहेको बताएको थियो। यसै सन्दर्भमा हामीले निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष सुरकृष्ण वैद्यलाई सम्पर्क गरी अहिले निजी क्षेत्रको मुख्य चिन्ता र चासो के रहेको छ भनेर सोधेका छौं।
हाम्रो चाहिँ के छ भनेदेखि समग्र निजी क्षेत्रको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फबाट प्रधानमन्त्रीज्यू लगायत मन्त्रीज्यूहरूसँग हामीले आफ्नो धारणाहरू राखेका थियौँ। त्यसमा चाहिँ के छ भनेदेखि लगभग 80 अर्बदेखि 1 अर्बसम्मको क्षति आकलन गरेको छ हामीले नेपाल उद्योग वाणिज्य महासङ्घले डाटा सङ्कलन गरेको हिसाबले। अझ अलिअलि केही केही जिल्लाहरूको आउन बाँकी छ। त्यसमा चाहिँ के छ भनेदेखि अहिले नेपाल सरकारले को पनि स्थिति सङ्क्रमणकालै छ, त्यही भएको कारणले गर्दाखेरि हाम्रो तर्फबाट गर्नुपर्ने हाम्रो जिम्मेवारी पूर्ण रूपमा हामी गर्न चाहन्छौँ। हामीले रोजगारी गुमाउने काम गर्दैनौँ, हामीले राजस्व गुमाउने काम गर्दैनौँ। जुन तरिकाले हाम्रा उद्योगी व्यापारीहरू हामीसँग समन्वय गरिराख्नु भएको छ। उहाँहरू जति पीडित भए पनि उहाँहरूले हतोत्साही भएको अवस्था छैन। उहाँहरू हतोत्साही भएको छैन। हामीले एकदम उहाँहरूसँग डे टु डे भेटेर कुराहरू गरिरहेका छौँ र उहाँहरूको पनि मनोबल उच्च राख्नको लागि नेपाल उद्योग वाणिज्य महासङ्घले पूर्ण रूपमा उहाँहरूको साथ सहयोगमा हामी उहाँहरूको साथमा निरन्तर छौँ भनेर भन्ने पनि आएका छौँ। के छ भने समग्र देशमा रोजगारीहरू नदेला कि हामीले अब उद्योगहरू बन्द भएको छ, व्यापार बिजनेस बन्द भएको छ, त्यसले गर्दाखेरि श्रमिकहरूलाई चाहिँ हामीले घर पठाउला कि भन्ने डर थियो, त्यो हामी गर्दैन भन्ने स्पष्ट रूपमा हामीले भनिसकेका छौँ। र राष्ट्र ब्याङ्कले पनि अर्थ मन्त्रालयको तर्फबाट पनि हामीलाई केही प्याकेजहरू, 4-5वटा प्याकेजहरू आएको पनि छ। केही राहतको कुराहरू, श्रमिकका तलब पेमेन्ट गर्नको लागि अनुदान ऋणका कुराहरू उहाँहरूले पनि दिनुभएको छ। सरकारको तर्फबाट आएको छ, हाम्रो तर्फबाट पनि दिने भन्ने एकबद्धता भएको छ।
सरकारले यो ब्याजमा सहुलियत, यो पुनर्कर्जा, बिमा दाबी, अग्रिम भुक्तानी जस्ता कुराहरू गरेको छ होइन, त्यो चाहिँ त्यो कतिको पुग अपुग के छ?
हजुर, यो चाहिँ अहिले सुरुवातमा उहाँहरूले इनिसियल फेसमा एक दुई दिनमै यो निर्णय गर्नु स्वागत योग्य छ। यसमा चाहिँ अझ थप गर्नुपर्छ, किनभनेदेखि त्यो किस्ता पिरियड चाहिँ 3 महिना सार्ने भनेको छ। 3 महिना सारेर मात्र पुग्दैन हामीले, किनभने वर्ष वर्ष लाग्छ यो पुनर्निर्माण गर्नको लागि। अनि त्यसले गर्दाखेरि त्यो किस्ता 3 महिना मात्र सारेर पुग्दैन। त्यसले गर्दाखेरि ब्याजमा पनि केही अनुदानहरू आउनुपर्छ। त्यसमा फेरि हामी छलफलमा छौँ, अर्थमन्त्रीज्यूसँग हामी छलफलमै छौँ। छलफलबाट चाहिँ यो जति पनि उहाँले गर्नुभएको छ त्यसमा अझ केही थप गर्ने आश्वासन पनि दिनुभएको छ उहाँहरूले। हामीले त्यो थप सहयोगको लागि हामीले फेरि एउटा खाका तयार गर्दैछौँ।
नयाँ सरकारका अब प्रधानमन्त्री मन्त्रीहरूसँगको सामूहिक भेटमा चाहिँ खासमा सरकारले चाहिँ तपाईँहरूसँग चाहिँ के अपेक्षा राख्यो?
सरकारले हामीसँग अपेक्षा राखेको त्यही हो, हामीले चाहिँ हतोत्साही हुनु भएन, सरकारलाई सहयोग गरेर जानु पर्यो र उद्योग धन्दाहरू राम्रोसँग चलाउनु पर्यो। तपाईँहरूलाई हामी पूर्ण रूपमा साथ सहयोग छौँ। व्यापारीले अप्ठ्यारो पर्ने काम हामी गर्दैनौँ। व्यापारीहरूको माग अनुसार हामी सम्बोधन गरेर जान्छौँ भन्नुभएको छ। र हामीले पनि के भनेका छौँ भने अहिले एउटा चाहिँ जलेको जुन उद्योगहरू छ त्यो उद्योगहरूको लागि, व्यवसायहरूको लागि चाहिँ सामान मिलाउनु पर्यो भने भन्सार छुटको पनि उहाँहरूले चाहिँ प्याकेज ल्याउनु भएको छ, त्यसको लागि पनि राम्रै छ। र मुख्य कुरा हामीले के भनेका छौँ भनेदेखि अहिले सरकारले पर्यटन क्षेत्रमा सबभन्दा असर परेको पर्यटन क्षेत्र छ भनेदेखि पर्यटन क्षेत्रलाई चाहिँ सम्बोधन गर्नको लागि सरकारकै तर्फबाट विश्वमा एउटा मेसेज पठाउनु पर्यो कि हामी कहाँ अहिले स्टेबल भइसकेको अवस्था छ, हामी एकदम सुरक्षित छौँ, तपाईँहरू पर्यटकहरू जति पनि नेपाल आउन चाहने हो पर्यटकहरू, तपाईँहरू डराउनु पर्ने अवस्था छैन भनेर सरकारको तर्फबाट चाहिँ मुख्य एजेन्डा यो अगाडि राखेर चाहिँ सरकारले देशभरि मेसेज पठाउनुपर्छ भनेर हामीले त्यो कुरा राखेका छौँ।
यो उद्योग वाणिज्य महासंघले अब अहिले प्रारम्भिक आकलनमा 80 अर्बभन्दा माथिको क्षति भनेको छ, त्यो चाहिँ कहाँ कहाँ धेरै क्षति भएको पाइयो? काठमाडौँभन्दा बाहिरको स्थिति चाहिँ कस्तो छ?
सबभन्दा बढी त काठमाडौँ भयो, जस्तै ठुल्ठुलो सहरहरू विराटनगर, पोखरा लगायत ठुल्ठुलो भैरवा ठुलो सहरहरूमा चाहिँ व्यापारिक क्षेत्रको धेरै क्षति भएको छ। अब तपाईँको एउटै एउटै होटलै 8 अर्ब 10 अर्बको होटलहरू क्षति भएको छ पूर्ण रूपमा, हिल्टन होटलहरू। अब सिजीको त्यस्तै छ, गोल्छाको त्यस्तै छ, चन्द्रगिरी हिल्स छ, पोखरामा हाम्रो व्यापारीहरूको घरै जलाएको छ, व्यापारीको बिजनेस सेक्टरको घरहरू सामग्रीहरू सबै जलाएको छ। भाटभटेनी 17 ठाउँमा जलाएको छ, सबभन्दा बढी क्षति भाटभटेनीको पनि भएको छ होइन। त्यसले गर्दाखेरि लगभग हामीले समग्र हिसाबले अहिलेसम्मको डाटा अनुसार चाहिँ 80देखि 1 खर्बसम्मको नोक्सानी छ।
अब अहिले चाहिँ निजी क्षेत्रको व्यापारी व्यवसायीहरूको मनोदशा कस्तो छ?
व्यापारी व्यवसायको सबै हामीले भेटेर उहाँहरूको घर घरमा गएर भेटेर पनि हामीले कुरा गऱ्यौँ। उहाँहरूको मनोबल चाहिँ गिरेको छैन। उहाँ हामी केही जलेको छ, हाम्रो सम्पत्ति जलेको छ, तर हामीलाई चाहिँ मेन कुरा शान्ति सुरक्षा चाहिन्छ भन्ने कुरा छ उहाँहरूको। हामी काम गर्छौँ। एउटा समस्या के भयो भनेदेखि देशमा आन्दोलन धेरै पटक भए, आन्दोलन हुँदै गर्दाखेरि उद्योगिक व्यवसायीहरूले आफ्नो हिसाबले बन्द जति जति तोडफोड क्षति भए पनि केही त्यति चित्त दुखाएको गुनासो देखेन। यसपटक के भयो भनेदेखि जुन व्यापारीहरूको घर घरमा गएर जुन तोडफोड गर्यो, घर परिवारहरू आफ्ना परिवार, आफ्नो श्रीमती, बच्चा बच्ची, छोरा नाति बच्चासम्म च्यापेर चाहिँ घर छोडेर भाग्नुपर्ने अवस्था जुन रह्यो त्यो सबभन्दा दर्दनाक अवस्था रह्यो भन्ने कुरा गुनासो छ। त्यसले गर्दाखेरि सबभन्दा शान्ति सुरक्षा सरकारले पूर्ण रूपमा दिनुपर्छ, शान्ति सुरक्षा पूर्ण रूपमा दिनुपर्छ। हिजोको दिन जस्तो चाहिँ भोलिको दिनमा कुनै कदम कदाचित हामी तोडफोड यताउता आगजनी आन्दोलन भयो भनेदेखि हामी घर छोडेर भाग्नुपर्ने बाध्यता नहोस्, त्यसको लागि पूर्ण रूपमा सरकारले शान्ति सुरक्षाको जिम्मेवारी लिनुपर्छ भन्ने कुराहरू हाम्रोबाट राखेका छौँ।
अब आगामी दिनमा अर्थतन्त्र कस्तो रहला, देशमा कस्तो लागिरहेछ? अब दसैँको चाडबाडको मागहरू बढ्न थालेको छ कि कस्तो छ बजारको स्थिति चाहिँ?
दसैँको चाडबाडमा लगभग अहिले बजारमा आजदेखि एकदम राम्रो म्यासेजहरू आइरहेछ। आजदेखि तपाईँको बजारमा मान्छेहरू बढेको कुराहरू आइरह्यो। हिजोसम्म अलिकति कमै थियो भनेदेखि आजदेखि बजारमा चाहिँ व्यापारहरू राम्रो भएको कुराहरू आइरहेको छ।
उनी थिए नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष सूर्यकृष्ण वैद्य। अब अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसंग। ब्रिटेन र जर्मनीले प्यालेस्टिनी भूभाग कब्जा नगर्न इजरायललाई चेतावनी दिएका छन्। ब्रिटेनसहित विभिन्न पश्चिमा देशहरूले प्यालेस्टाइनलाई राज्यको मान्यता दिने घोषणा गरेको र त्यो क्रम जारी रहेको अवस्थामा प्रतिक्रिया स्वरूप इजरायललाई त्यस्तो कुनै कदम नचाल्न चेतावनी दिँदै उनीहरूले त्यस्तो धारणा सार्वजनिक गरेका हुन्। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट सुनौ शरद केसीबाट।
ब्रिटेन, अस्ट्रेलिया, क्यानाडा र पोर्चुगलले आइतबार औपचारिक रूपमा प्यालेस्टिनी राज्यलाई मान्यता दिइसकेका छन्। फ्रेन्च राष्ट्रपति इमानुएल म्याक्रो र साउदी अरेबियाका युवराज मोहम्मद बिन सलमानले संयुक्त रूपमा आयोजना गरेको संयुक्त राष्ट्रसंघको महासभामा थप देशहरूले पनि औपचारिक रूपमा त्यस्तो मान्यता दिने ठानिएको छ, जसमा फ्रान्स, बेल्जियम, लक्जमबर्ग, मोल्टा लगायत छन्। इजरायलले प्यालेस्टाइनलाई राज्यको मान्यता दिने कदमप्रति आक्रोश व्यक्त गर्दै त्यसको निन्दा गरेको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले त्यसलाई उनकै शब्दमा आतंकवादीलाई दिइएको महान पुरस्कार भनेका छन्। सामाजिक सञ्जालमा एउटा भिडियो पोस्ट गर्दै उनले भनेका छन्, प्यालेस्टिनी राज्य सम्भव हुनै सक्दैन। उनले यो साताको अन्त्यमा अमेरिकाबाट फर्किएपछि जानकारी हुने गरी आफूले प्रतिक्रिया दिने बताएका छन्। उनको त्यस्तो चेतावनीयुक्त अभिव्यक्तिपछि ब्रिटिस विदेश मन्त्री इभेट कुपरले प्यालेस्टिनी राज्यलाई मान्यता दिने आफ्नो देशको कदमलाई लिएर कुनै पनि किसिमको प्रतिक्रियात्मक कदम नचाल्न इजरायललाई आग्रह गरेकी छन्। जर्मनीले मान्यता त दिएको छैन, तर उसले प्यालेस्टिनी भूभागमा नियन्त्रण जमाउनेतर्फ कुनै कदम इजरायलले चाल्नै नहुने धारणा सार्वजनिक गरेको छ।
यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ समाप्त हुन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।